हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबलाई स्वागत छ। आज चाहिँ हामी नेप्सेको डेली अपडेट्स लिएर आएको छौँ। आज चाहिँ हामी यो भिडियोमा चाहिँ नेप्सेको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। आजको यो फललाई चाहिँ हामी कसरी लिने, आजको यो फलमा चाहिँ हामी प्यानिक हुने कि नहुने है, अनि ओभरअल मार्केटको सिनारियो चाहिँ के छ, यो भिडियोमा चाहिँ आज म डिस्कसन गर्नेछु। मेरो भ्यू चाहिँ आजको यो भिडियोमा चाहिँ मैले भन्ने छु है त। आज चाहिँ नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एक लेभलको राम्रो यहाँ चाहिँ सेलिङ देखिएको छ है त। तपाईँको लगभग 2.75%को चाहिँ यहाँ सेलिङ भएको छ अनि भोल्युम पनि तपाईँको लगभग लगभग 20 अर्बको चाहिँ भोल्युम आएको छ है त। सो आजको क्यान्डल हेर्दाखेरि चाहिँ यहाँ चाहिँ राम्रो सेलिङ भएको देखिन्छ है, यहाँ चाहिँ राम्रो प्रफिट बुकिङ भएको देखिन्छ। तपाईँको यो लेभलमा किनेको मान्छेहरूले चाहिँ प्यानिक भएर सेलिङ गरेको देखिन्छ भने चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ यो जुन यो लेभलमा फसेको मान्छेहरू छ, यहाँ चाहिँ यो मान्छेहरूले पनि यो ट्रेडर अर इन्भेस्टर है, जे भए पनि यो लेभलमा फसेको मान्छे अरू यो लेभलमा फसेको मान्छे है त। सो यो दुइटै लेभलमा फसेको मान्छेहरूले चाहिँ आज चाहिँ सेलिङ गरे हुन सक्छ है त। अब ठ्याक्कै त भन्न गाह्रो हुन्छ है त, टेक्निकल एनालिसिसमा 100% केही पनि हुन्न है त, जस्ट चार्ट रिडिङ गर्ने हो हामीले है त। सो यो दुईटा कुरो हुन सक्छ है त। तपाईँको यो 3000 लेभलमा फसेको मान्छेहरू अरू तपाईँको 3200मा फसेको मान्छे, यो दुईटा लेभलमा फसेको मान्छेहरूले चाहिँ यहाँ चाहिँ आज चाहिँ सेलिङ गरेको हुनुपर्छ। अब चाहिँ हामी चाहिँ के गर्ने त भन्दाखेरि यो हाम्रो एउटा राम्रो रेसिस्टेन्स, स्ट्रङ रेसिस्टेन्स एरिया हो है। सो यहाँ एउटा प्रफिट बुकिङ पनि आउँछ, यहाँ पहिला फसेको मान्छेहरूको चाहिँ सेलिङ पनि आउँछ, आज त्यही भएको छ है त। सो अब मेन कुरा भने चाहिँ हामी चाहिँ डराउने कि नडराउने भन्ने कुरा है त। हामी अहिलेको हिसाबमा जुन मार्केटमा अहिले जुन ट्रेन्ड चलिरहेछ, हामी बुल मार्केटमा छिरिसकेका छौँ। सो यो भएर चाहिँ हामी जुन यो आजको फल आयो नि, जुन तपाईँको लगभग झन्डै 3%, तपाईँको नेप्सेमै लगभग लगभग 3%को चाहिँ जुन फल आएको छ, सो त्यो फलमा चाहिँ हामी चाहिँ प्यानिक हुनुहुन्न, प्यानिक भएर काम चल्दैन है त। किन भन्दाखेरि चाहिँ यस्तै टाइम हो, हामी चाहिँ अलिक बलियो भएर चाहिँ हामी चाहिँ बस्नुपर्छ है त। मार्केटमा प्यानिक देखिँदाखेरि हामी पनि प्यानिक भयो भने चाहिँ हामीले चाहिँ खासै कमाउन सकिन्न है। सो यो भन्दै आइरहेको छु, हामी आजको क्यान्डल हेरेर हामी प्यानिक हुनु पर्दैन। यस केही करेक्सनहरू आउन सक्ला, तर त्यो करेक्सनमा चाहिँ के हो भन्दाखेरि इफ तपाईँले माथि बेचेर बसिराख्नु भएको छ भने चाहिँ बाइङको लागि मौका हुनसक्छ। इफ तपाईँले चाहिँ 2300, 2200, 2500, 2800 जहाँ बेचे पनि त्यो चाहिँ अब तपाईँसँग क्यास छ भने चाहिँ अब यो फलिङमा, यो करेक्सनमा चाहिँ तपाईँले चाहिँ किन्ने मौका हो भनेर चाहिँ बुझ्नु होला है त। अर्को एउटा कुरा के हो भन्दाखेरि चाहिँ अब सपोर्ट चाहिँ कहाँ छ त भन्दाखेरि हामीले हेर्नुपर्छ है त। हाम्रो यो चाहिँ अब स्ट्रङ रेसिस्टेन्स हो, यो रेसिस्टेन्स एरियाबाट सेलिङ आएको छ है। अब हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ हाम्रो पहिलो चाहिँ यो 2800 लेभल हुन्छ भने चाहिँ अर्को यो 2630 एरिया हुन्छ है त। अब एकैचोटि हामीले चाहिँ यो 2600 त भन्न मिलेन होइन, अहिलेको लागि चाहिँ हाम्रो यो स्ट्रङ सपोर्ट लेभल भनेको चाहिँ यो 2800को लेभल हुन्छ है त। सो अब यो यहाँ पनि एउटा सानो लेभलको सपोर्ट छ, अब यहाँबाट यसरी पनि माथि जान सक्ला होइन। मार्केटले चाहिँ अलि हल्का अझै करेक्सन चाहेको छ भने चाहिँ यो लेभल अरू यो लेभलसम्म आउन सक्छ है। तपाईँहरू चाहिँ डराउने भन्दाखेरि पनि तपाईँहरूले चाहिँ यो 2800को लेभलमा यहाँ बाइङ आउँछ कि आउँदैन, यहाँ बाइङ आयो भने चाहिँ हामीले 2800को लेभलमा बाइङ गर्ने होइन। 2800को लेभलमा चाहिँ बाइङ आएन, यहाँ चाहिँ त्यस्तो सोचेको जस्तो राम्रो यो ग्रिन क्यान्डल जसरी यहाँ बनेको छ यो लेभलमा 2800मा बनेन भने चाहिँ हामी चाहिँ फेरि यो 2650, 2600को एरियाको लागि चाहिँ हामी कुर्नुपर्छ, यो लेभलमा आउन सक्छ है। सो यो दुईवटा लेभल चाहिँ याद गर्नु होला, 2800को लेभल र अनि अर्को चाहिँ यो 2600, 2630को लेभल चाहिँ तपाईँले चाहिँ याद गर्नु होला है। अब हामी किन यो मार्केटमा प्यानिक नहुने भन्दाखेरि चाहिँ एउटा मेन रिजन भनेको चाहिँ मैले तपाईँहरूले धेरै अगाडि पनि भनेको थिएँ, लाइभ सेसनहरूमा पनि मैले भनिरहेको थिएँ तपाईँहरूले त, मेन कुरा भनेको चाहिँ हाम्रो चाहिँ ब्याज दर है। अहिले मार्केटमा लास्टै सस्तोमा चाहिँ मार्केटमा चाहिँ पैसा पाइरहेको छ। मैले तपाईँहरूले धेरै अगाडि पनि यो चार्ट देखाएको थिएँ, आज पनि म देखाउँछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। तपाईँको यो 2000 यो ब्लू कलर लाइनमा चाहिँ तपाईँको यो चाहिँ हाम्रो नेप्से हो भने चाहिँ यो मुनिको चाहिँ हाम्रो चाहिँ यो इन्ट्रेस्ट रेट हो है त। सो नेप्से 2021मा यहाँ टप लाग्दाखेरि तपाईँको इन्ट्रेस्ट रेट चाहिँ सबसे सस्तो रहेछ है। सो इन्ट्रेस्ट रेट यहाँ सस्तो भएर के भयो त, यसरी ग्रेजुअल्ली यो इन्क्रिज हुन थाल्यो नि यहाँबाट है। त्यसपछि नेप्से के भएको छ, नेप्से यसरी डाउनफल भएको छ। अनि अहिले पनि के भएको छ, हाम्रो यहाँ इन्ट्रेस्ट रेट सबसे एक लेभलको हाई टप लगाएर चाहिँ अहिले के भएको छ, यसरी फल भइरहेछ। सो मार्केट पनि यसरी माथि गइरहेछ। अब हामी यो नेप्सेमा चाहिँ यो मार्केटमा चाहिँ हामी कहिलेसम्म चाहिँ आत्तिनु पर्दैन, प्यानिक हुनु पर्दैन, यो फलहरूमा चाहिँ यो करेक्सनहरूमा चाहिँ हामी नआत्तिने कहिलेसम्म भन्दाखेरि जबसम्म तपाईँको यो येल्लो लाइन इन्ट्रेस्ट रेटको लाइन भन्छु म है, जबसम्म यो यसरी राउन्डिङ बटम लगाएर चाहिँ यसरी माथि जान थाल्यो भने चाहिँ बल्ल हामी चाहिँ अलि प्यानिक हुनुपर्छ करेक्सन आउँदाखेरि। किन भन्दाखेरि चाहिँ यहाँ हिस्ट्रीले के भन्छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट सबसे सस्तो हुँदाखेरि नै टप लाग्छ है त। एक लेभलको इन्ट्रेस्ट रेट सबसे सस्तो हुनु पर्यो, then त्यसपछि इन्क्रिज भएपछि बल्ल हामीलाई थाहा हुन्छ है। सो इन्क्रिज हुँदाखेरि के हुन्छ भन्दाखेरि यसरी हल्का बेन्ड हुन्छ। यो बेन्ड भएपछि चाहिँ हामी चाहिँ त्यो करेक्सनमा चाहिँ डराउनु पर्छ, त्यो करेक्सनमा चाहिँ हामी निस्किनुपर्छ। तर अहिलेको सिनारियो के छ भन्दाखेरि चाहिँ अहिलेको सिनारियोमा चाहिँ त्यस्तो डराउनु पर्दैन हामी है। इन्ट्रेस्ट रेट चाहिँ तल झर्दैछ, अझ झर्न पनि सक्छ है। यो भएको भएर चाहिँ हामी चाहिँ मार्केटमा जुन आजको फल आएको छ यो फलमा चाहिँ हामी चाहिँ खासै डराउनु पर्दैन है। अब के हुन सक्ला अर्को भन्दाखेरि चाहिँ मार्केट चाहिँ अब नन ट्रेन्डिङ जोनमा जान सक्ला, भने मतलब।
चाहिँ मार्केट चाहिँ अब चाहिँ केही साइडवेज जोनमा पनि जान सक्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई पहिलादेखि भन्दै आइरहेको छु, कतिजनालाई याद छ कि छैन, के हो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले अगस्त महिनातिर छौँ। सो अगस्त महिना बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो हिस्ट्रीमा हेर्ने हो भने चाहिँ मार्केट चाहिँ केही साइडवेज, केही करेक्सनमा जान सक्ने चान्सेस हुन्छ है त। सो अबको यो अगस्त भइहाल्यो है, हामी लगभग अगस्त सकिन लागिसक्यो। अब यो सेप्टेम्बर अक्टोबरसम्म चाहिँ मार्केट चाहिँ केही करेक्सन, केही साइडवेजमा चाहिँ जान सक्छ है। सो मार्केटमा चाहिँ त्यस्तो ट्रेन्डी मुभ नआउन सक्ला भने मतलब चाहिँ हाम्रो अब यहाँबाट चाहिँ तपाईँको मार्केटमा त्यति राम्रो मुभ नआउन सक्ला हाम्रो नेप्से वाइज भन्दैछु है, तर कम्पनी वाइज चाहिँ तपाईँको चाहिँ चल्न सक्छ है त। यो कुराहरू चाहिँ तपाईँले याद गर्नु होला। मार्केटमा प्यानिक हुनुपर्ने कारण केही छैन है। अनि अर्को एउटा कुरा, मार्केट मजाले यसरी माथि गइरहेछ, हायर हाई नै बनाइरहेछ। जबसम्म हायर हाई बनाउँछ, यो सिम्पल डाउ थ्योरी है, हाम्रो टेक्निकल एनालिसिसको सिम्पल बेसिक फन्डा नै के हो त भन्दाखेरि जबसम्म हायर हाई बनाउँछ हामी मार्केटमा चाहिँ डराउनु पर्दैन है। अनि अर्को एउटा कुरा के छ, अब हामीले चाहिँ आजकल त लाइभ त आइन है, तैपनि मैले एभ्री टाइम तपाईँहरूले भनिरहेको हुन्छु, यो चाहिँ हाम्रो बक्स प्याटर्न हो है। के याद गर्नु तपाईँहरूले, 2022देखि तपाईँको यो लेभल 2024 2 वर्ष साइडवेज भएको छ। यो भनेको के हो त? 2 वर्ष साइडवेज भनेको चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ अकुमुलेसन गरेको छ। यो सेलिङ होइन, यो अकुमुलेसन हो है। यहाँ चाहिँ मान्छेहरूले चाहिँ प्यानिक बनाएर, फ्रस्ट्रेट बनाएर चाहिँ यहाँ चाहिँ सेलिङ गरेको छ। भन्ने मतलब के हो त भन्दाखेरि 2 वर्ष अकुमुलेसन गरेको मान्छेहरूले चाहिँ थकाएर, मान्छेहरूले चाहिँ प्यानिक बनाएर यहाँ अकुमुलेसन गरेको चिज के यति राइजमा बेच्दिएला त? इन्डेक्स वाइज 34%को राइजमा चाहिँ, 35%को राइजमा चाहिँ यहाँ अकुमुलेसन गरेको मान्छेहरूले बेच्ला त? यो एउटा कुरा सोच्नु होला है। यति राइजले पुग्दैन, मार्केट कहिले पनि यसरी सिधा जाँदैन, यसरी करेक्सन आएरै जान्छ। यो कुरा चाहिँ याद गर्नु होला है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बक्स प्याटर्नको टार्गेट है। सो मिनिमम पनि यो 2280, ल 2300 नै भनौँ है। सो मिनिमम पनि इन्टु 2 चाहिँ हाम्रो चाहिँ इन्डेक्स वाइज टार्गेट हुन्छ है। अनि मैले एभ्री टाइम भनिरहेको हुन्छु, यसको टार्गेट निकालिराख्दाखेरि करेक्सन लिँदै मार्केट यसरी माथि जान्छ। यसरी करेक्सन लिँदै गएको मार्केट चाहिँ हेल्दी पनि हुन्छ, राम्रो अलि लङ टर्मसम्म पनि माथि चाहिँ जान सक्ने चान्सेस चाहिँ हुन्छ है। सो ओभरअल जुन यो आजको मार्केटमा फल आयो, तपाईँहरू चाहिँ प्यानिक नहुनु होला है। अनि जुन यो अगस्त महिना छ, लगभग सकिन लागिसकेको छ। Then त्यसपछि हाम्रो अब अगस्त पछिको अर्को 1-1.5 महिना चाहिँ हाम्रो चाहिँ केही मार्केट चाहिँ साइडवेजमा जान सक्ला, अरू केही करेक्सन हुन सक्ला। अब करेक्सन पनि कहाँ कहाँसम्म आउन सक्छ मैले भनिहालेँ त। हाम्रो यो 2800देखि यो 2650को लेभलसम्म चाहिँ हाम्रो करेक्सन आउन सक्ला, तर यो चाहिँ हाम्रो चाहिँ हेल्दी करेक्सन हुनेछ फेरि मार्केट माथि जानको लागि है त। हामी चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ त्यस्तो प्यानिक हुनु पर्दैन। जुन आजको यो फल है, यो हुन्छ नि बुल मार्केटै सक्यो भनेर चाहिँ नसोच्नु होला। हामी बुल मार्केटको चाहिँ हामी भर्खर पहिलो फेजमा छौँ भने मतलब चाहिँ हामी सुरुवाती फेजमा छौँ बुल मार्केटको है। सो मार्केटमा चाहिँ त्यस्तो प्यानिक हुनुपर्ने त्यस्तो केही देखिएको छैन है त। ओके, यस्तै डेली अपडेट्स, नेप्सेको डेली अपडेट्स भिडियोहरू चाहिँ म ल्याउँ कि नल्याउँ कमेन्ट बक्समा लेख्नु होला। अनि फिडब्याक केही छ भने चाहिँ त्यो फिडब्याक पनि कमेन्ट बक्समा चाहिँ लेख्नु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।